राख्नुहोस् सधैँ आफ्नो साथ।
टुहुरी टुहुरी। खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी। टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
ठिक छ, हामी हाम्रो घरबार नबिगारौँ। अझै पनि मेरो चाहना यही हो। हुन्छ, आजदेखि म सम्झनालाई कहिले पनि भेट्दिनँ।
मलाई तिम्रो विश्वासै लाग्दैन। मेरो टाउकोमा हात राखेर कसम खाऊ।
ठिक छ, आजदेखि म सम्झनालाई कहिले पनि भेट्दिनँ।
यो माइलालाई कसरी तह लगाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
सम्झनासँग बोल्न भेट्न पाउँदैनस् भनेर कसम खुवाएकी छ। कसमै खाएपछि भेट्ने बोल्ने कुरा पनि भएन।
होइन, अब खाना त आफ्नो आफ्नो भान्सामा पकाइयो खाइयो लु भयो। अब थाकेर यहाँ गलेर भुतुक्क भएको छ। अब सुत्ने कहाँ कहाँ हो, यहाँ यहाँ सुत्नु पर्यो भनेर भनिदिनु पर्यो नि त।
ए माइला त चुप लागेर उता फर्केर सुतेछन्। हुन त आशिष र मलाई रङ्गे हात देखेपछि माइलालाई तनाव त हुने नै भयो नि।
के हो तिमी किन आएको यहाँ?
हेर्नुहोस् न हजुर, उता भान्सामा त गोडाङ र गुडुङ भाँडा ठटाएर कस्तो डर लाग्यो भने मलाई त।
म जेलबाट निस्केर घर आउँदाखेरि घरभित्र आपतकालीन अवस्थामा आशिष र विनिसालाई रङ्गे हात भेटे बहिनी।
दाई के भन्नुभएको यस्तो?
हो बहिनी, अरूले भनेको भए सायद म पनि विश्वास गर्थिनँ।
फेरि घरमा ज्वाइँ पनि हुनुहुन्न, त्यही भएर दाई तिहार मनाम, त्यस पछाडि ज्वाइँसँग बसेर सरसल्लाह लिम्ला, जे गर्दा राम्रो हुन्छ त्यही गरौँला। तिहार पछाडि डिभोर्स गर्ने हो कि छुट्टिएर बस्ने हो कि जे राम्रो लाग्छ त्यही गरौँला।
अब माइला बाबु जेलबाट निस्केपछि एकचोटि त भेट्न आउनुभएकै हो। अब घर पनि देख्नु भएको छ, त्यसपछि आउनु भएको छैन। त्यही चाडबाडले गर्दा फुर्सद नभएर नआउनु भएको होला।
तर माइला, यहाँ नआएकै राम्रो।
विनिसाले यो तिहारमा म पनि दाइलाई टीका लगाउन जाँदिनँ, तँ पनि बहिनीको हातको टीका लगाउन पाउन्नस् भनेकी छे। यदि मैले माया बहिनीको हातको टीका लगाएको थाहा पाएँ भने टीका लाउने ठाउँमै गएर टीका माला फालिदिन्छु भनेकी छे।
ल माया, अस्मिता, म चाहिँ काममा लागेँ। अब काम नगरी चुलोमा आगो बल्दैन। तिमीहरू मिलेर बस। तिमीहरू मिलेर बस्यो भने म पनि खुसी नै हुन्छु। फेरि घरमा झगडा गरेर एउटीले फोन गर्ने अर्कोले फोन गर्ने गरेर मलाई काममा तनाव चाहिँ नदिनु। ल छोरी, राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, ज्ञानी हुनु, मामुलाई दुःख नदिनु। हस्
हुन्छ।
है। माया, म गएँ। ल अस्मिता, म गएँ।
फेरि के काममा गएपछि मायालाई चाहिँ लुकी लुकी फोन गर्ने अनि मलाई चाहिँ नगर्ने होइन नि, कि फोन गर्दाखेरि दुवैजनालाई गर्नु पर्यो, नगर्ने भए कसैलाई पनि नगर्नु।
छोरी, हामीलाई त अलि अप्ठ्यारो अप्ठ्यारो पर्ला जस्तो पो भयो त। माइला बाबु यहाँ आएर जानुभयो। अब तिमीहरू दुईजना साथी साथी भएर बस्ने भनेका छौ। अब माइला बाबु यहाँ आइरहनुहुन्छ। अब तिमीले सबै गाउँलेलाई झुटो कुरा बोलेकी छौ, माइला बाबु मेरो श्रीमान हो भनेर, अझ फोटो समेत देखाएकी छौ। यदि गाउँलेले यिनीहरू श्रीमान श्रीमती हो, एकै ठाउँमा बस्न पर्ने भनेर कुरा काट्न थाल्यो भने के भन्ने होला?
बुवा, मलाई पनि दिनरात यही कुराले पिरोलिरहेको छ। यहाँ गाउँ छर छिमेक वरपर सबैलाई मैले माइला मेरो श्रीमान हो भनेकी छु, तर यो कुरा माइलालाई थाहा छैन। हुन त हामी गाउँलेहरूसँग त्यति घुलमिल छैनौँ, घरबाट पनि बाहिर निस्किँदैनौँ, तर पनि यो कुरा उनीहरूले थाहा पाए भनेदेखि के भन्ने होला बुवा? मलाई यही कुराले गर्दा एकदमै धेरै तनाव भइरहेको छ। भोलि ठुलो तनाव आउन सक्छ बुवा।
होइन, माइला कहाँ गएछन्? हिजो राति पनि नबोली नबोली एक्लै सुते। अहिले पनि बिहान बिहानै घरमा छैनन्। मलाई केही भन्दै नभनी, केही सोध्दै नसोधी जान चाहिँ कहाँ गए नि? फेरि माइलाको जाने ठाउँ अन्त कहीँ पनि छैन। जाने भनेको त्यो टुहुरीकोमा हो कि भने त्यही विधुवे सम्झनाकोमा हो। सम्झनाकोमा त जाँदैनन्। म अबदेखि बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ भनेर मेरो टाउकोमा हात राखेर कसम खाएका छन्। त्यो कुरामा त म ढुक्क छु। पक्कै पनि त्यही टुहुरीकै घरमा गएको हुनुपर्छ। यदि टुहुरीको घरमा गएको साँचो रहेछ भने नि आउन्न मात्रै, आज त खुट्टा सुट्टा पारिदिन्छु यिनको। बरु म आफै पाल्छु जिन्दगीभर। चाहे अरूको घरमा गएर काम गर्न किन नपरोस्, जतिसुकै दुःख किन गर्न नपरोस्, घरमा मात्रै आउन्न। तिनको व्यवस्था कसरी गर्नुपर्छ भन्ने कुरा यो बिनिसालाई राम्रोसँग थाहा छ।
हेलो गाइस, हाम्रो सिरियल हजुरहरूलाई कस्तो लाग्दैछ? मजा लिइरहनु भएको छ नि? आज म तपाईँहरूलाई एउटा फुटबल क्रिकेट म्याच हुँदा लाइभ कहाँबाट हेर्ने, कुन म्याच कहिले हुन्छ कसरी थाहा पाउने हो, त्यही न्युज साइटको बारेमा जानकारी गराउँदैछु, जुन न्युज साइट अरू साइटमा भेट्नुहुने छैन। खेल हेर्नुहोस्, मजा लिनुहोस्। नयाँ प्रयोगकर्ताहरूलाई विशेष अफर, हाम्रो प्रोमो कोड युज गर्नुहोस्, विभिन्न किसिमको गिफ्ट ह्याम्पर जित्नुहोस्।
लौ, यो मान्छेलाई त मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो। जे भए नि यो मान्छे मैले चिनेको र देखेकै हो, तर कहाँ चाहिँ देखेँ त यो मान्छेलाई मैले? आमा, बिहेको फोटो रहेछ, कस्तो राम्रो जोडी सुहाएको।
खैले त हामी पनि हेरौँ। आमा, दाइ त कस्तो राम्रो हुनुहुँदो रहेछ है।
दाइ त निकै सोझो हुनुहुन्छ भाउजू, खुब माया गर्नुहुन्छ होला हजुरलाई।
लौ, यो त हाम्रो सम्झना भाउजूको बुढा माइला दाई जस्तो पो छ त।
दाइ।
हजुर माइला दाई हो?
हो बहिनी।
अनि हजुरको श्रीमतीको नाम सम्झना है?
सम्झना?
अँ,
होइन नि बहिनी, मेरो श्रीमतीको नाम त बिनिसा हो।
बिनिसा। हाम्रो गाउँमा एकजना सम्झना भाउजू हुनुहुन्छ, उहाँले आफ्नो मोबाइलमा आफ्नो बुढाको फोटो देखाउनु भएको थियो। फेरि उहाँको अनुहार पनि ठ्याक्कै हजुरको जस्तै छ। फेरि नाम पनि माइला भन्नुभएको थियो। हजुरको नाम पनि माइला नै रहेछ। खोइ के हो के हो, मैले त कुरै बुझ्न सकिनँ। हजुर विदेश जानुभएको थियो हो?
छैन बहिनी, म अहिलेसम्म विदेश गएको छैन।
दाई सुन्नु न, हजुरको एउटा फोटो खिच्न मिल्छ?
मिल्छ बहिनी, किन नमिल्ने, खिच्नु न।
अब एउटा सेल्फी पनि खिचौँ ल।
हुन्छ हुन्छ।
माइला पनि अहिले घरमा छैन। यही बेलामा आशिषलाई भेट्न पाए पनि हुन्थ्यो नि। हुन त मैले पनि आशिषलाई भेट्दिनँ, तिमीले पनि सम्झनालाई नभेट भनेर हामीले एकअर्कालाई कसम खाएका छौँ। त्यसले पो सत्यको बाटो हिँड्छ, कसम मान्छ। ए म त त्यस्तो जाबो कसम ससम मान्दिनँ, म त आफ्नै तरिकाले चल्ने हो। त्यो आशिष पनि के भएको, न फोन गर्छ, न मेसेज गर्छ, न भेट्न आउँछ। हुन त बिचरा आशिष र मलाई सँगै देखे माइलाले डर आयो होला नि। आफूलाई भेटिरहेको बानी, बोलिरहेको बानी।
कस्तो देख्न मन लागिसक्यो, भेट्न मन लागिसक्यो। कहाँ हरायो होला क्या त्यो? एकचोटि फोन गर्छु।
Subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको।
ल, सम्पर्क हुन सकेन पो भन्छ त। फोन नलाग्ने बनाएर राख्यौ कि कतै बिमारी पो पर्यो कि? पक्कै पनि आशिष डराएको हुनुपर्छ। हे भगवान, आशिषलाई केही पनि नहोस्। माइला मेरो श्रीमान भए पनि श्रीमान जस्तै लाग्दैन, आशिष नै मेरो श्रीमान हो जस्तो लाग्छ। किनकि उसले मलाई धेरै माया गर्छ, केयर गर्छ, खुसी राख्छ। यदि केही गरी आशिष टाढा भयो भने, मलाई भेट्न आएन, मसँग बोलेन भने त म बर्बाद हुन्छु।
भाउजू, सम्झना भाउजू,
के भयो नानी?
भित्रै गएर कुरा गरौँ न है।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
सुन्नु भाउजू। ए, बुवा पनि यहीँ हुनुहुँदो रहेछ। अनि सुन्नु न भाउजू, म त एउटा कुरा अचम्ममा परेँ, त्यही भएर सल्लाह गरौँ कि भनेर आएको। तपाईँको बुढा विदेशबाट कहिले आउनुभयो भाउजू?
मेरो श्रीमान त विदेशबाट आउनुभएको छैन नानी।
भाउजू, तपाईँ मलाई झुट किन बोल्नुहुन्छ? सत्य सत्य कुरा भन्नुहोस्। तपाईँको र माइला दाईको डिभोर्स भएको हो र?
तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ?
भाउजू, तपाईँको बुढाको नाम माइला हो कि होइन?
हो,
उहाँले रातो रातो टी सर्ट अनि ढाका टोपी पनि लाउनुहुन्छ होइन?
अँ लाउनुहुन्छ।
अनि किन मसँग झुट बोल्नुहुन्छ त भाउजू?
नानी, मैले तपाईँलाई के झुटो बोलेँ?
उहाँ तपाईँको श्रीमान हो कि होइन?
हो, उहाँ मेरै श्रीमान हो। अनि नानी, तपाईँले यो फोटो चाहिँ कहाँबाट भेट्नुभयो नि? हुन त आजकल फेसबुक टिकटकमा माइला भनेर नाम सर्च गर्यो भने फोटो भेटिहालिन्छ नि।
ल हेर्नुहोस् बुवा, हेर्नुहोस् तपाईँको ज्वाइँ। यो फोटो मैले फेसबुक टिकटक कतैबाट सर्च गरेर डाउनलोड गरेको होइन। तपाईँको बुढालाई भेट्न उही विदेश गएको थिएँ अनि त्यहीँबाट खिचेर ल्याएको फोटो हो यो। भाउजू, तपाईँहरू किन झुट बोल्नुहुन्छ? को न को मान्छेलाई श्रीमान अनि मेरो श्रीमान विदेशमा हुनुहुन्छ भनेर झुट बोल्ने? उहाँको श्रीमती तपाईँ होइन, माइला दाईको श्रीमतीको नाम त बिनिसा रहेछ। आखिर तपाईँहरूले सारा गाउँलेलाई झुट बोलेर के पाउनुहुन्छ? हामीलाई त यस्तो झुट बोलेको मन पर्दैन। मैले चाहेँ भने सारा गाउँलेलाई गएर तपाईँहरू गलत मान्छे हुनुहुँदो रहेछ भनेर गाउँबाट निकालिदिउँ?
नानी, यस्तो नगर्नुहोस्। मैले सुनेको थिएँ एउटै मान्छेको अनुहार 3-4 जनासँग मिल्छ भनेर। मेरो श्रीमानको अनुहार पनि उहाँसँग ठ्याक्कै मिल्दो रहेछ। मैले तपाईँलाई झुटो बोलेकी होइन नानी। मेरो श्रीमान विदेशमै हुनुहुन्छ।
नढाँटिकन भन्नुहोस् त, अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ नानी,
कुन देशमा?
दुबईमा हुनुहुन्छ।
अनि अस्ति न त कतार भन्नुहुन्थ्यो त।
ए, दुबई र कतारको बिचमा हुनुहुन्छ। त्यही भएर कहिले दुबईमा हुनुहुन्छ भन्छु, कहिले कतारमा हुनुहुन्छ भन्छु, तर बिचमै हुनुहुन्छ।
ल, तपाईँको श्रीमान दुबई र कतारको बिचमा हुनुहुँदो रहेछ। अहिले नै भिडियो कल गरिहाल्नुहोस् त, कहाँ हुनुहुँदो रहेछ म पनि हेर्छु।
नानी, मेरोमा त डाटा नै सकिएछ, ब्यालेन्स नै छैन।
लाउनुहोस्, मेरोबाट गर्नुहोस्, लिनुहोस् न।
नानी, अहिले त उहाँ काममा हुनुहुन्छ, फोन उठाउनै मिल्दैन।
तपाईँहरूले यसरी चिट गर्नुभएको कुरा म सारा गाउँलेलाई भनेर तपाईँहरूको बदनाम गरिदिन्छु। हामीलाई यसरी झुट बोलेको मन पर्दैन, बुझ्नुभयो?
नानी।
छोरी, मैले तिमीलाई झुटो नबोलौँ, झुटो बोलेको कुरा एक दिन थाहा हुन्छ भनेकै हो नि। अब बर्बाद भयो, के गर्ने होला?
उता सम्झनाले मलाई श्रीमान मानेर मेरै फोटोलाई पूजा गरेर बसिरहेकी छिन्। सम्झनाले मलाई एकदमै धेरै माया गर्छिन्। यता बिनिसाले म माथि यति धेरै अन्याय अत्याचार गरेकी छ कि सायद कसैको पनि श्रीमतीले श्रीमानलाई यति धेरै नराम्रो व्यवहार गर्दैनन्। यी सबै कुराहरू मलाई थाहा हुँदा हुँदै पनि मैले केही गर्न सकिरहेको छैन। न बिनिसालाई त्याग्न सक्छु, न सम्झनालाई अँगाल्न सक्छु। अब सम्झनालाई भेट्न जाउँ भने बिनिसालाई त्यो कुरा मन पर्दैन। बिनिसाले म श्रीमती हुँदाहुँदै सम्झनालाई भेट्छ, उसँग नजिक हुन्छ भनेर पुलिस केस गरी भने सम्झना र म दुवैजना जेलमा पर्छौँ। सबैभन्दा ठुलो भनेको कानुन हो। सबैजना कानुनमै बाँधिनुपर्छ। मेरो जिन्दगी त एकदमै डामाडोल हुने भयो। यी सब कुराहरू माया बहिनीलाई भनौँ भने बिचरा मैले बहिनीलाई कति तनाव दिनु। सौता घरमा भित्रिएकी छ, बहिनीलाई पनि आफ्नै तनाव छ, त्यहाँमाथि म बोझ भएर तनाव थप्न सक्दिनँ। नभनौँ भने आफ्नो मनको पीर व्यथा सुनाउनलाई कोही मान्छे छैन, कसलाई सुनाऊ? हे भगवान, मैले के गर्दा ठिक होला, के गर्दा बेठिक होला, मैले त केही सोच्नै सकिनँ। जसरी हुन्छ मलाई सही बाटो देखाइदिनुस् भगवान, यो तनावबाट मुक्ति दिलाइदिनुस्।
मम्मी, के भयो र, किन तनाव लिनुहुन्छ?
हेर छोरी, वर्ष दिनमा आउने तिहारमा माइला दाई मेरो हातको टिका लाउन आउनु भएन। आजसम्म दाईले कहिले पनि मेरो हातको टिका छुटाउनु भएको थिएन। बिन्सा नानीको कारणले माइला दाई पनि साह्रै तनावमा हुनुहुन्छ। माइला दाईले यो बिनिसाले साह्रै टेन्सन दिए, त्यही कारण माइला दाई साह्रै टेन्सनमा हुनुहुन्छ।
मम्मी, मामा यो वर्ष टिका लाउन नआए नि अर्को वर्ष आउनुहुन्छ, टेन्सन नमान्नु।
छोरी, दसैँ तिहारको बेलामा यो चाडपर्वले गर्दा राम्ररी पढ्न पाइन्यौ, जाऊ होमवर्क गर।
हजुर। हुन्छ।
माइला दाई कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला? तिहारमा त भेट्न आउनु भएन, आउनु भएन। तिहार सकिएपछि नि अब के गर्ने कसो गर्ने भनेर सरसल्लाह गर्न आउनुभएकै छैन। मैले माइला दाइलाई तिहारको बेलामा बिन्सा नानीले जतिसुकै दुःख दिए पनि चुप्प लाएर सहेर बस्नु होला दाइ भनेको थिएँ। त्यही भएर मन दुखाएर नआउनु भएको हो कि। बिन्सा नानीप्रति माइला दाईको मन मरि नै सकेको थियो। के गर्नु होला, कसो गर्नु होला, खोइ मलाई त एकदमै धेरै तनाव भयो।
अब बर्बाद हुने भयो छोरी। त्यो नानीले कहाँबाट माइला बाबुलाई भेटेर फोटै खिचेर ल्याएछ। मान्छे हेर्दा नि उत्तौली उत्तौली खालकी छ। फेरि गाउँले सबैलाई बोलाएर ल्याएर हाम्रो बदनाम गर्यो भने त बर्बादै हुन्छ छोरी। अब के गर्ने होला?
बुवा, मैले पनि त्यो बेला किन झुट बोलेछु जस्तो लाग्यो, मलाई माफ गरिदिनुहोस्। अब यही कुराले गर्दा एकदमै धेरै तनाव हुने भयो।
छोरी, मैले त तिमीलाई भनेकै हो नि, फाटेको लुगा र ढाँटेको कुरा कहिल्यै लुक्दैन भनेर। अब तिमीले मानेनौ। अब त मलाई गाउँलेहरू आएर यो घर घेरेर तिमीहरू मान्छे ठिक रहन्छौ भनेर यो घरबाटै गाउँबाटै निकालिदियो भने कहाँ जाने होला? मलाई त यही पिर लागिरहेछ छोरी।
ठिकै छ बुवा, माइलाको लागि यो गाउँ छोड्नु परे पनि छोडौँला, अर्कै गाउँमा गएर बसौँला। फेरि यो गाउँ हाम्रो जन्मथलो पनि त होइन। अब पहिलाको गाउँ बिनिसाको कारणले गर्दाखेरि छोडियो, अब यो गाउँ माइलाको लागि छोडौँला।
त्यस्तो कुरा नगर छोरी। वहाँबाट बसाइ सरेर यहाँ आइयो, अब कति बसाइ सर्ने? यहाँबाट बसाइ सरेर कहाँ जाने?
मलाई त बाहिर निस्किने डर लागिरहेछ, गाउँलेले भेटेर के भन्ने हुन् भन्ने कुरो।
हेर बिनिसा, तेरो पोइ त्यो माइला त नि खत्तमै रहेछन् भने, जे कुरा पनि लुकी लुकी उहाँ घरमा गएर नि टुहुरीलाई सुनाउन भ्याइहाल्छन्। हुँदा हुँदा तँ र आशिषको रङ याद भेटेको कुरा टुहुरीलाई सुनाइसके।
माइलाले त्यो कुरा पनि सुनाइसक्यो, टुहुरीले थाहा पाइसके।
अँ थाहा पाइसके।
मैले कतिचोटि भन्छु माइलालाई त टुहुरीकोमा नजा नजा भनेर, तर लुकी लुकी जान्छ। तर मलाई यो कुराको भन्दा अर्कै कुराको टेन्सन भइरहेछ अस्मिता।
के कुराको टेन्सन भयो तँलाई, भन्न मलाई।
माइला लुकी लुकी त्यो सम्झना भन्ने विधवालाई भेट्न जाँदो रहेछ। जेलबाट निस्किने बित्तिकै कहाँ जान्छ भनेर मैले धन्न भिडियो खिच्ने मान्छे राखेकी थिएँ। मैले पनि उसको गल्ती थाहा पाएँ, त्यही भएर आशिष र मेरो त्यस्तो हरकत देख्दा पनि चुप लाएर बसिरहेको छ, नत्र भने त डिभोर्स दिइसक्थ्यो।
डिभोर्स चाहिँ गर्नु हुँदैन है बिनिसा। जे भए पनि माइला एकदमै सोझो छन्, जे भए पनि जिन्दगी कटाउन लोग्ने त चाहिन्छ नि, सहारा त चाहियो नि। समाजले देख्दाखेरि यसको लोग्ने छ भन्ने त हुनु पर्यो नि। अब तैँले बाहिर जे गरे पनि, तैँले लुकी लुकी आशिषलाई भेटे पनि मलाई चाहिँ त्यस्तो केही लाग्दैन। तर बुढो त चाहिन्छ नि, जिन्दगी बिताउनु परेन। हेर बिनिसा, त्यो माइलालाई तैँले अन्डरमा राख्नुपर्छ। समाजको लागि त त्यो माइला तेरो श्रीमान हो, तर तेरो लागि त काम गर्ने नोकर सरह छन्। घरको सारा काम माइलाले गर्छन्, तैँले केही पनि गर्नु परेको छैन। त्यस्तो सोझो मान्छेलाई आफ्नो अन्डरमा पारेर नोकर बनाएर राख्नुपर्छ।
मैले माइलालाई अहिले पनि नोकर जस्तै बनाएर राखेकी छु, तर त्यो विधवाई सम्झनाबाट टाढा बनाएर आफ्नो अन्डरमा माइलालाई कसरी राख्ने होला?
अन्डरमा त तैँले राखेकै छिस्, तर त्यो सम्झना भन्ने केटीसँग माइला नजिकिँदै गयो भने तँबाट माइला टाढा हुन्छ। त्यसैले जसरी हुन्छ त्यो सम्झनाबाट माइलालाई टाढा राख्ने कोसिस गर, नत्र सदाको लागि माइला तँबाट टाढा हुन्छन्। यति कुरा याद गर।
मलाई पनि यही लाग्छ कि माइलाबाट त्यो विधवालाई टाढा बनाउनै पर्छ, तर कसरी टाढा बनाउने होला? अस्मिता, तैँले त धेरै आइडिया निकाल्छेस्, माइला र त्यो विधवालाई टाढा बनाउने केही आइडिया निकाल्न पर्यो।
बिनिसा, तैँले मलाई यो कुरा ढिला भनिस् नि, तिहार अगाडि नै भनेकी थिइस् भने त्यो सम्झने र तेरो पहिलाई तिहारमा भाइटिका लगाउन लगाएर त्यो सम्झनाको खुट्टा ढोगाउन लगाउन हुन्थ्यो। अनि त्यो भाइटिका लगाएको फोटो भिडियो फेसबुक, टिकटक, सामाजिक सञ्जालभरि भाइरल गराउन हुन्थ्यो। उनीहरू पनि भाइटिका लगाइसकेपछि आफू पनि दाजुबहिनी जस्तै गरेर बस्थे। अनि गाउँ टोल छर छिमेकका मान्छेले पनि ए यिनीहरू त साँच्चीकै दाजुबहिनी रहेछन् भनेर सोच्थे। के गर्नु त बिनिसा, तैँले यो कुरो तिहार अगाडि नै भन्नु पर्थ्यो।
हत्तेरी त मेरो दिमाग, यस्तो राम्रो कुरा तिहारभन्दा अगाडि किन मेरो दिमागमा आएन? नत्र भने त त्यो विधवाईको हातको टिका माइलालाई लगाइदिनु हुन्थ्यो। टिका लगाइसकेपछि त तिनीहरू दाजुबहिनी हुन्थे, अनि त मलाई केही कुराको तनाव हुन्थेन।
अझै पनि केही बिग्रेको छैन बिनिसा। दाजुबहिनी हुनलाई तिहारकै दिन टिका लाउनु पर्छ भन्ने छ र? अब दाजुले टिका लाएर खुट्टा ढोग्न त जहिले पनि भइहाल्छ नि, त्यही अनुसार गर्नुपर्छ। बिनिसा, माइलालाई र सम्झनालाई मन्दिरमा लिएर जाउँ। मन्दिरमा लिएर गएर माइलालाई लु सम्झनालाई टिका लगाइदेऊ भनेर भनौँ। अनि माइलाले सम्झनालाई टिका लगाइदिएर खुट्टा ढोक्छ। हो, त्यो टिका लाएर खुट्टा ढोकेको बेला हामीले फोटो भिडियो खिचेर फेसबुक, टिकटक सबैतिर सामाजिक सञ्जालमा भाइरल गराउनुपर्छ। त्यसपछि त यिनीहरू दाजु बहिनी हुन् भन्ने कुरा त सबैलाई थाहा भइहाल्छ। उनीहरू पनि अब टीका लगाइसकेर खुट्टै ढोगिसकेपछि त दाजु बहिनी जसरी नै बस्नु पर लागिहाल्छ। त्यसै गर्नुपर्छ।
तर तैँले र मैले भन्दैमा सजिलैसँग माइलाले त्यो विधवाको हातको टिका पनि लाउँदैन, खुट्टा पनि ढोग्दैन। के गर्ने होला भन त?
बिनिसे, त किन पिर मान्छे? मसँग राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्। दुई चारजना गुन्डाहरू बोलाएर जबरजस्ती तिनीहरूलाई उठाएर मन्दिरमा लगेर टीका लगाउन लाएर खुट्टा ढोग्न लाउनुपर्छ। त्यसपछि त दाजु बहिनी भइहाल्छन्।
ल ल अस्मिता, तिनीहरूलाई छिट्टो फोन गरेर बोलाइहाल न, यो काम आजै गर्नुपर्छ।
हेलो।
हेलो रकी दादा, तपाईँले एउटा हाम्रो काम गर्नु पर्यो।
के काम हो, छिटो भन।
फोनमा भन्न मिल्दैन रकी दादा, काम फेरि त्यति गाह्रो छैन, सजिलो छ। हामी पनि हजुरहरू सँगै हुन्छौँ, आउनुहोस्, भेटेपछि सँगै काम गरौँला।
ल ठिक छ, म तुरुन्तै आइपुगेँ।
ल रकी दादा, हजुर तुरुन्त आउनुहोस्, म हजुरलाई लोकेसन सेन्ड गरिदिन्छु। हस्।
केटाहरू हिँड।
अनि भाउजू, अस्मिता खोइ त?
खै कता गई,
आज त मैले बिहानदेखि नै देखेको छैन।
खै गइहोली नि कतै। अब श्रीमान घर आउन्छ नि, श्रीमानको अगाडि राम्रो बन्नलाई बसी के रे। अब श्रीमान गइसकेपछि छैन घर, कतै निस्किहोली। अब फेरि कसलाई दुःख दिने हो, कसलाई षड्यन्त्र गर्ने हो भनेर कतै गएर सोध्दै होली। अब हेर्नु त नानी, नाटक पनि कति गर्न सकेका हुन् हाम्री बिन्सा नानी र त्यो अस्मिता। झगडा गरेर अब त बोल्न छोडे, यिनीहरू बिच दुश्मनी भयो भन्ने ठानेको त कहाँबाट दुश्मनी हुनु र। भित्रभित्र त 24 घन्टा बोल्ने रहेछन्, भेट्ने रहेछन्। मैले त हाम्रो बिन्सा नानी यस्तै हुनुला भनेर म सोचेकै थिइनँ। बिचरा माइला दाइलाई जेलमा हालेर आफ्नै दाइसँग शर्त राखेर त्यो अस्मितालाई यो घर लिएरै छाडी। अहिले पनि यो अस्मिता त्यही बिन्सा नानीकोमा गएकी होली नि। तिनी दुईटा भेटेर सल्लाह गर्न पर्ने होला। अब फेरि कसलाई दुःख दिने, के षड्यन्त्र रच्ने। अब यिनीहरूको दिमागमा 24 घन्टा त्यही हुन्छ, त्यो बाहेक केही पनि छैन यिनीहरूको दिमागमा। हामी त सोझा मान्छे, यिनीहरूसँग सकिन्न नानी। यिनीहरू त पापी नै हुन्, जहिले नराम्रो, जसको पनि नराम्रो सोच्छन्। हामीलाई त्यस्तो सोच्न आउन्न।
भाउजू, तपाईँ त सोझी मान्छे, फेरि त्यो अस्मिता घरमा आएदेखि मलाई त एकदमै डर लागिरहेको छ। तपाईँलाई दुःख दिनको लागि, मार्नको लागि खानामा विशेष हालेर दिन्छन् कि? हजुर एकदमै सतर्क हुनु है।
भावना नानी, तपाईँले यो कुराको टेन्सन गर्नु पर्दैन। श्रीमान बुझ्ने हुनुहुन्छ, त्यही बुझ्ने भएरै हाम्रो भान्सा छुट्याइदिनु भएको छ। मैले ग्यासमा पकाएर खान्छु, उसले चुलोमा पकाएर खान्छ। त्यही पनि म आफ्नो ठाउँबाट सतर्क रहन्छु। यिनीहरूका कुरा छोडिदिनु नानी, हामी सोझा मान्छे, आफ्नो काम गर्ने हो, बस्ने हो, खाने हो। अब आएपार घर छ, गएपार कसैले पनि कर गर्दैन बस भनेर।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
होइन, बिनिसा कहाँ गइछे? ढोकामा ताला लगाएको छ। ताला नै लगाइसकेपछि त पक्कै कतै टाढै गए कि? म घरमा नभएको बेला पारेर आशिषलाई पो भेट्न गए कि? भन्न त अबदेखि तपाईँ पनि सम्झनालाई नभेट्नुहोस्, म पनि आशिषलाई भेट्दिनँ भन्थे, तर त्यो बिनिसाको भरै हुँदैन। मलाई त्यसको विश्वासै लाग्दैन। आफू घरमा नभए पनि साँचो त यतै कतै झुन्डाएर राखिदिनु पर्थ्यो नि। अब त्यो नआउन्जेलसम्म बाहिरै बस्नुपर्ने भयो।
भन अस्मिता, यो रक्की दादाले के कामले सम्झ्यो?
अहिले काम भन्ने समय छैन रक्की दादा। मैले तपाईँलाई प्लान भनुन्जेलसम्म कामै सिद्ध्याइसक्नु पर्नेछ, किनकि दिन पनि ढल्किसक्न लागेको छ। फेरि तपाईँहरूलाई मात्रै काम जिम्मा लाएर हामीले छोड्न लागेको होइन। काम नसकुन्जेलसम्म हामी तपाईँहरूसँगै हुनेछौँ। त्यसैले रक्की दादा, हामीले जे भन्छौँ तपाईँहरूले त्यही गर्नुपर्छ। हिँड्नुहोस् जाउँ।
हिँड।
नानी,
हजुर।
खै तिम्रो मामा पनि आउनु भएन। बिन्सा नानीको र माइला दाईको झगडा परेछ कि कतै नराम्रो घटनै घटेछ कि? हिँड एकचोटि गएर आऊँ।
मम्मी हेर्नु, हामी त्यहाँ गयौँ भने फुपूले फेरि झगडा गर्न खोज्नुहुन्छ अनि फेरि हजुरको चित्त दुख्छ, त्यही भएर नजाम के।
होइन नानी, यसो लुकेर हेरेर भयो नि आऊँ
हुन्छ।
है, आउँछ।
पर्दैन माइला, हामी तिमीलाई मार्न आएको होइन, कुट्न पनि आएको होइन। तिमीले लुकी लुकी त्यो सम्झनालाई भेट्न छोडेनौ, मलाई टेन्सन भयो। त्यही भएर आज तिमीले जसरी भए पनि त्यो सम्झनाको घर देखाउन पर्यो हामी सबैजनालाई। तिमीले त्यो विधवाको घर देखाएपछि तिमीलाई र त्यसलाई जबरजस्ती मन्दिरमा लग्छौ। त्यसपछि तिमीले त्यो विधवालाई टीका लगाएर त्यसको खुट्टा ढोकेर बहिनी बनाउँछौ, अनि मात्रै मेरो मनलाई ढुक्क हुन्छ।
बिनिसा, यो तिमी के भन्दैछौ?
खुरुक्क होइन, चुप राजा, खुरुक्क हिँड न हामीसँग।
ओ माइलाई, यति राम्री श्रीमती घरमा हुँदा हुँदै त्यो विदुनीसँग चक्कर चलाउन अलिकति पनि लाज लागेन तिमीलाई? खुरुक्क आज मन्दिरमा गएर त्यो विदुनीलाई टिका लगाइदिएर गोडा ढोगेर बहिनी बनाउने, नत्र त त्यो विदुईको पछि लागेर यति सोझी आफ्नो श्रीमतीलाई अलपत्र पार्छौ। खुर्क होइन, हिँड भनेको सुनेनौ?
रकी दादा, म यत्तिकै जान मान्दैन, घिसारेर लगाऊँ यसलाई।
कहाँ हुन्छ र?
हेर माइला, त बाटोमा जाँदाखेरि जान्ने भएर चिच्याउने कराउने गरिस् भने तँलाई थिलो फिलो हुने गरी कुटेर भए पनि बोकेर लान्छौ, बुझिस्?
अह, त्यसरी हुँदैन। माइलाको भर छैन, भरे बाटोमा लिएर जाँदाखेरि ग्वार ग्वार मलाई बचाऊ, मलाई यसो गरे भनेर भन्न सक्छन्। त्यसैले रकी दादा माइलाको मुख मजाले बाँधेर लिएर जाउँ।
ठिक भन्यो तिमीले, नभए कहाँ हुन्छ र? ए धेरै नत
बाँधिदिनुहोस् बाँधिदिनुहोस्।
झप्न खोज्ने होइन धेरै।
हो ल लिएर जाउँ, हिँड्नुहोस्।
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जानेछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
भेटिन्छन्